फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सल्लाह झियामा सुसाइरहिन्, सल्लाह झियामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। कसको सृष्टि प्रेम तिमी कसको वरदान हो, माया नलाउन हुने लाए झन् गाह्रो, किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो, किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो, किन पोल्छ छाती मध्यराती।
टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज भने एक विशेष भिडियो बनाउँदैछु म तपाईँको लागि। यो भिडियोलाई सुरुमै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आज मसँग एकजना भाइ हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। योभन्दा अगाडि मिडियामा पनि आइसक्नु भएको छ दाजुभाइ। आज चाहिँ भाइ मात्रै हुनुहुन्छ, दाजु चाहिँ बस कारण पूर्व जानु भएको छ अरे, किन जानु भएको छ यस विषयमा पनि कुराकानी गर्ने नै छु। भाइको स्वर तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। एकदमै राम्रो छ उहाँको भोइस, एकदमै मिठो छ। सुरुमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ, शुभ नाम बताइदिनुहोस् न।
हस्, thank you. मेरो पुस्कल राई।
पुस्कल राई। यो
हजुर, खोटाङ विजयहरू बुईबाट।
सुरुमा दाइसँग आउनु भएको थियो मिडियामा होइन त? कहाँ जानुभयो दाइ?
हजुर, दाइसँग। दाइले हुँदै गरेको यो प्रदेश नम्बर 1 को सिङ्गिङ आइडलमा हिँड्नका लागि भनौँ न जानु भएको छ।
तपाईँ चाहिँ किन जानु भएन त?
अनि म जान्थेँ पनि, यो अलिक समयको अभाव हुनाले फेरि अलिकति जानु पाएन।
अहिले के गर्दै हुनुहुन्छ काठमाडौँमा? छोटो समय भयो होइन काठमाडौँ आएको, मिडियामा पनि छाइसक्नुभयो।
काठमाडौँमा खास यो क्लासको लागि अनि गीत रेकर्डिङको लागि यो खोटाङमा भएको खोटाङ हलेसी साइन स्टारको खास साइन स्टार भए बापत प्रायोजन गरिएको थियो गीत। त्यो गीतको रेकर्डिङको लागि झरेको र साथसाथै पढाइलाई पनि अगाडि बढाउनुको लागि झरेको।
यसचोटि एसई दिएर आउनुभयो
होइन, मेरो 12 +2।
12, ओहो प्लस टूमा हुनुहुन्छ।
हजुर हजुर,
ओके, सुरुमा अब एउटा गीत सुनौँ, गीत पछि फेरि पनि कुराकानीलाई अगाडि बढाउँ है त।
हुन्छ। म एउटा गीत सुनाउँछु। कसको सृष्टि प्रेम तिमी कसको वरदान हो, माया नलाउन हुने लाए झन् गाह्रो, किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो, किन आउँछ सम्झना यो बिथोल्न मुटु मेरो, किन पोल्छ छाती मध्यराती, किन पोल्छ छाती मध्यराती, कसको सृष्टि प्रेम तिमी कसको वरदान हो। Thank you.
अरे वाह, एकदम मिठो गीत गाउनुभयो। गीत सङ्गीतमा प्रवेश गर्नुभएको चाहिँ कति भयो?
म गीत सानैदेखि गाउँथेँ र रहर पनि लाग्छ अनि गाउँथेँ पनि। यो खास गीतमा यो गीतसँगै प्रवेश गर्न भन्नाले पनि म सानैदेखि गीत गाउँथेँ, तर यस्तो अडिसनतिर अनि भाग लिएको चाहिँ धेरै भएको छैन, 1-1.5 वर्ष भयो। मैले यो मेरो खोटाङ आइडलको उपाधि चुनेको छु र यो चुनाइ मेरो दोस्रो कम्पिटिसन हो। खोटाङ आइडल सुरुमा भिडेको थिएँ, त्यसमा धेरै राउन्डसम्म जान सकिनँ किनकि क्लास लिएको थिइनँ। अहिले चाहिँ यो क्लास लिएको थिएँ र धेरै सिकी पनि सकेको छु र भन्दा पनि सिक्नु त धेरै नै छ र त्यही हो, खोटाङ आइडलको उपाधि एउटा चिन्नु सफल भएको छु। थोरै नै भयो भनौँ न।
ओके, अब भने फेरि पनि हामी गीत सङ्गीतै सुन्छौँ। अलिकति थोरै साउन्ड पनि डिस्टर्ब आइरहेको होला, हामी चाहिँ रानी पोखरीमा छौँ अहिले, अलिकति ब्याकग्राउन्डमा गाडीहरू धेरै कुदिरहेको छ, अलिकति स्पष्ट नहुन सक्छ, सच्याएर सुनिदिनु होला। भन्दै अब अर्को गाना कुन सुनाउनुहुन्छ?
हुन्छ, हस्, म अर्को सिभ परियारको गीत एकदमै आधुनिक गीत हो, यो चलेको गीत छ। उहाँ पनि एकदमै अहिलेको जेनेरेसनको चलेको गायक हुनुहुन्छ। म उहाँको गीत आँसुको अर्थ के थाहा भन्ने सुनाउँछु। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस्, thank you.
तपाईँ प्रायः कसको गीत बढी गुनगुनाउनुहुन्छ अनि कसको गीत, कस्तो प्याटर्नको गीत चाहिँ मनपर्छ तपाईँलाई?
मलाई गीत एकदम आधुनिक गीत मनपर्छ, गाउनु मनपर्छ र अलिकति मैले फोकस गर्ने र अलिकति फलो गर्ने भनेको सिभ परियार, आदरणीय गायक सिभ परियार दाइलाई गर्छु र उहाँको धेरै गीत रुचाउँछु अरूको भन्दा।
हजुर, सिभ परियार दाईको एउटा गीत गुनगुनाउनुहोस् न त मेरो रिक्वेस्टमा, फेवातालमा साइले भन्ने।
हुन्छ, हस्, म फेवातालमा साइली, यो पनि सिभ परियार दाइको गीत हो, म त्यही गाइदिन्छु। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, बाँसैको सैसै नुहेर आयो चरीले टेकेर, ओ बाँसैको सैसै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखले खोलेर। हस्, thank you.
एकदमै मिठो गुनगुनाउनु भयो। स्टेज प्रोग्रामहरू कति गर्नुहुन्छ?
गरेको छैन अहिलेसम्म।
छैन अहिलेसम्म।
हजुर,
तपाईँको भोइसलाई सुनेर हुन्छ नि तपाईँलाई मन पराउने केटीहरूको सङ्ख्या कतिको पाउनु भएको छ?
प्रायले मन पराउनु भएको छ र मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैले सपोर्ट गरिदिनु गर्नुभएको छ।
प्रपोज चाहिँ गर्नु भएको छ कि छैन?
त्यस्तो छैन, छैन, छैन,
छैन, एक्ज्याक्ट भन्नु पर्यो छैन। अनि अहिलेसम्म लभ पर्नु भएको छ कि छैन?
छैन अहिले, किनभने मैले सिक्नुपर्ने कुराहरू धेरै छ र त्यसपछि बिस्तारै पर्छ पनि होला, अहिलेसम्म परेको छैन।
छैन, मन पराउनेको सङ्ख्या चाहिँ धेरै छ।
हजुर, छ भनौँ न। हजुर
ओके, अनि अब भनौँ न मिडिया त तपाईँ धेरै नै हेर्नुहुन्छ होला सायद, कस्तो लाग्छ तपाईँले आफ्नो भोइस आफूले सुन्दाखेरि?
हजुर।
म अब काठमाडौँ गएर मिडियातिर म इन्टरभ्यू दिँदाखेरि म अरू जस्तो भाइरल अर्थात् अरू जस्तो पपुलर हुन्छु या हुँदिनँ, कसरी लिनु भएको छ आफूले आफूलाई चाहिँ?
यसो अब मिडियातिर हेर्दाखेरि आफूले गाएको बोलेको सुन्दाखेरि मलाई के लाग्छ भने म अझै पनि पर्फेक्ट छैन र मैले सिक्नुपर्ने कुराहरू धेरै छ। अरू जस्तै हुन सक्छु कि सक्दिनँ भन्ने त एउटा मनमा त लाग्छ नै, अलिकति हुनु मन लाग्छ। के हो भने सबैले माया गरिदिनु भएको छ र यसरी सबैको माया सपोर्ट पाउँदै गयो भने हुन्छु नि जस्तो लागिरहेछ।
हुन्छ जस्तो लाग्छ।
हजुर,
अब कति समय भयो लगभग काठमाडौँ आउनु भयो?
धेरै भएको छैन, एक डेढ हप्ता भयो।
एक डेढ हप्ता। एक डेढ हप्ताको अवधिमा कतिवटा जति इन्टरभ्यू दिनुभयो?
हजुर, मैले अहिलेसम्म 5वटा हुन्छ यसो।
5वटा।
हजुर हजुर हजुर।
हामीसँग 5 नम्बरमा आउनु पऱ्यो। कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ? दर्शकहरूले कस्तो कमेन्ट गरिदिनु भएको छ?
उहाँहरूले कस्तो भने मैले गीत गाएको सुन्दा अनि उहाँहरूले कस्तो के भन्नुहुन्छ भने गर्दै जानुहोस्, हामी सपोर्टर छँदैछौँ, गर्छौँ नै, र तपाईँले स्वरलाई खानुपर्छ र खानुभयो भने तपाईँ राम्रो गायक अनि राम्रो सिङ्गर बन्न सक्नुहुन्छ भन्नुहुन्छ सबैले, त्यही नै हो।
अनि जस्तो तपाईँले अब दाजुभाइ हुनुहुन्छ, सँगै गाउनुहुन्छ, एकदमै राम्रो भोइस, तपाईँले कसको दाइको भोइस राम्रो छ या आफ्नो राम्रो छ जस्तो लाग्छ यसो सुन्दा?
हजुर। अब दाइको र मेरो भोइसको क्वालिटी एउटै छ। हामी धेरै गीत गाउँछौँ, त्यस्तो खासै लाग्दैन, दुवैजनाको सुन्छु यसो राम्रो लाग्छ। अनि दाइले पनि गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, मभन्दा पनि अलिकति एक्सपिरियन्स त दाइसँग छ नै, त्यही भएर दाइ नै हो, अलिकति दाइले पनि राम्रो गाउनुहुन्छ।
अगाडि जेठो नै अगाडि हुनुहुन्छ।
हजुर
ओके, बढी जसो तपाईँले चाहिँ अब शिव परियारको गाउनुहुन्छ, दाइले नारायण गोपाललाई बढी फलो गर्नुहुन्छ भनेर नारायण गोपालको तपाईँ गाउनुहुन्छ कि हुन्न गाना?
हजुर हो। म नारायणको पुरानो गीतहरू गाउँछु थोरै।
अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ, एउटा गाना सुनाइदिनुहोस् न त पुरानो।
हुन्छ, म नारायण गोपालको गीत गाउँछु। यो नेपाल आइडलमा सागर आलेले गाउनुभएको थियो, सागर आले दाइले गाउनुभएको थियो सल्लाह जाए म त्यही गाएर सुनाइन्छु। सल्लाह झैँ सुसाइरहिन्, सल्लाह झैँ सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you.
Okay, अब लगभग हामी कार्यक्रमको अन्तिममै छौँ। दर्शकलाई अब विशेष भन्न चाहन्छु, नयाँ प्रतिभा हुनुहुन्छ, भर्खरै मात्र मिडियामा आउनु भएको छ, उहाँको स्वर कस्तो लाग्यो, उहाँको भोइस कस्तो लाग्यो, जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला र नयाँ प्रतिभालाई सपोर्ट जहिले पनि हामीले गर्नुपर्छ। तपाईँले पनि सक्दो सपोर्ट गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला र मिडियाको साथीहरूले पनि अलिकति फलो गरिदिनु होला नयाँ प्रतिभालाई, किनकि स्वर मलाई लाग्यो एकदमै राम्रो छ मेरो तर्फबाट र तपाईँहरूलाई कस्तो लाग्यो यस्तो त्यस्तै कमेन्ट गर्दै अब भने चाहिँ हामी बिदा पनि माग्न चाहन्छौँ होइन। अन्तिममा के भन्नुहुन्छ टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई?
टुडेज नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मेरो पहिलो त नमस्कार। सबैजनाको सपोर्ट पाएको छु र सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र तपाईँहरूलाई म योभन्दा अझै राम्रो राम्रो गीत लिएर सुनाउने नै छु तपाईँहरूको माया पाएमा, र तपाईँहरूको साथ सहयोग माया कहिले नटुटोस् भन्दै एक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, thank you.
धन्यवाद। हामी यो भिडियो अलिकति हतारमा भएर पनि अलिकति हामीले स्पष्ट लिन सकेनौँ, अलिकति ब्याकग्राउन्ड साउन्ड पनि अलिकति डिस्टर्ब आयो। हामी भाइलाई फलो गरिरहनेछौँ, नेक्स्ट इन्टरभ्यू एकदमै राम्रो तरिकाले हामी लिने नै छौँ। आज अलिकति हतार भयो, त्यसैले पर्खिनु होला, हामी अझै पनि भिडियो हाम्रो भाइको राम्रोसँगले इन्टरभ्यू लिने नै छु। यतिन्जेलसम्म हेरिदिनु भयो यहाँलाई विशेष धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक कमेन्ट सेयर त गर्नै नछुट्नुहोला भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।